सम्हालेर चल्नुपर्ने हुन्छ। सो त्यसको लागि अब चाहिँ कुन बाटो रोज्ने, एउटा बाटो देखिरहेको छ, अगाडि क्वेसन मार्क छ, कुन चाहिँ बाटो रोज्ने भन्ने कुरा आउँछ। फ्याकल्टिजहरू छ। अब फ्याकल्टिजको सन्दर्भमा मैले यहाँ नानीहरूसँग बुझ्दा चाहिँ धेरै कुराहरू बुझेँ। के सेन्समा बुझेँ, फ्याकल्टी रोज्नेमा प्लस टूमा कार्यरत हुँदा मैले के देखेँ, नानीहरू धेरै अकमकाउँछन्, डर हुन्छ र एउटा गलत सब्जेक्ट लिँदा पनि नानीहरूको भविष्यमा ठुलो खेलवाड हुन पुग्छ। अब चाहिँ समय हो, 8देखि 9 जाँदा, 9देखि 10 जाँदा त्यति सोच्नुपर्ने हुँदैन, समय बित्दै जान्छ, नयाँ किताब नयाँ ड्रेस सकियो। 11 12 स्टार्ट हुँदा हामीले आफ्नो करियरको फर्स्ट पाइला राख्न गइरहेको छौँ। अब त्यो दिन चाहिँ हो, के गर्ने, कसो गर्ने, अगाडि कुन बाटो चाहिँ लिने। यहाँ तपाईँले देखिरहनु भएको छ, एउटा म्याप देख्छ, एससी पछि कता जाने के जाने, थुप्रै छ। कसैले भन्छ साइन्स राम्रो, राम्रो नम्बर आए, कसैले कमर्स राम्रो, साइन्समा पनि थुप्रै फिल्ड, कमर्समा पनि छ, कम्प्युटर साइन्समा, आर्ट्समा, होटल म्यानेजमेन्टमा, डिप्लोमामा, पिसिएल, सबैको बारेमा आज सर्ट इन्ट्रोडक्सन हेरौँ। अब हामी चाहिँ नानी के छ, एकदमै कन्फ्युज छ, मेबी प्यारेन्ट्स पनि सँगै हुनुहुन्छ होला, के चाहिँ रोजाउने। हामी as a teacher we know our students much better. हामीले पढाएको नानी हो, साइन्स मैले पढाउँथेँ, म्याथ सरले पढाउनुहुन्थ्यो, हामी सबै एज अ टिचर सँगै छौँ। हाम्रो नानी जसरी हजुरले आफ्नो नानी चिन्नुहुन्छ, हामीले पनि हाम्रो नानीले चाहिँ के गर्छ भन्ने हामी चिन्छौँ। So we know the pros and cons of our students. Now अब चाहिँ के गर्ने, क्वेसन मार्क ठुलो छ। सो एकदमै इम्पोर्टेन्ट तरिकाले एकछिन हेरिदिनुहोस् होला, सो बुझिदिनुहोस्। अब चाहिँ के गर्ने भन्ने टपिक हो। यो टपिकमा के साइन्स एकदम स्पार्कलिङ देख्छ हामीलाई, मेरो ए र ए प्लस आयो, साइन्स नै हो अगाडिको career. We think like that, yes or no? Yes, are we thinking that? Okay, students at the back, I just want to ask, we are thinking that science चाहिँ अब हाम्रो? Yes sir, okay, yes sir, very good. Science लिएको राम्रो, मैले आफू पनि साइन्स लिएको थिएँ, म्यानेजमेन्ट पनि छ, अर्को कम्प्युटर साइन्स पनि हुन्छ। पाथ धेरै छ, हिँड्ने बाटोहरू छ थुप्रै। ओके, अब स्टार्ट गर्ने बेला चाहिँ आइसक्यो है भन्नु खोजेको छ। अब it's time to start right now, we have no option. Okay, so तर यसको लागि के चाहिन्छ, एउटा बाटो देखाउने, यो मार्गदर्शक भन्छ, यसका लागि सपोर्ट चाहियो, help, advice, guidance, assistance and many more informations that we need, and we are there to information provide गर्नको लागि हजुर सामु। So Shion as a +2 is also there standing and presenting a remarkable accomplishment of its 7th year and joining 8th year. So talking regarding faculties, faculty को बारेमा कुरा गर्दा साइन्स भनेर जुन हामी भन्छौँ, साइन्सले यति मात्रै होइन कि फिजिक्स लियो, केमिस्ट्री लियो, म्याथ लियो, बायो, इङ्ग्लिस र कुनै एउटा अप्सनल सब्जेक्ट हुन्छ। यसले के पढ्ने भन्ने कुरा हुन्छ, साइन्सले के चाहिँ बन्छ। आज स्कोप अफ यो यसलाई करियर काउन्सिलिङको सानो टपिकलाई पनि मैले यसमा जोड्न खोजेँ। जुन साइन्स छ, साइन्सको स्कोप चाहिँ के छ, पछि गएर भन्नेले त भन्छ साइन्स लियो, तर साइन्स लिएर बन्ने चाहिँ के, सबै अहिले विदेश जाने मात्रै छन्। लाइक विदेशमै हाम्रो भविष्य हो र यो एउटा क्वेसन गर्नुपर्ने आवश्यक छ। किन भन्दा विदेश मात्रै हो कि स्वदेशमा बसेर पनि गर्न सकिन्छ। हामीले थुप्रै प्यारेन्ट्ससँग पनि कुरा गऱ्यौँ, के रहेछ स्वदेशमा केही छ कि छैन, छ, यहाँ देखिराख्नु भएको छ। सो इन्जिनियरको फोटो, डक्टर छ, टिचर्सहरू हुनुहुन्छ, अरू प्रोफेसन्सहरू हुनुहुन्छ जुन साइन्समा कार्यरत हुनुहुन्छ। साइन्सको यति स्कोप मैले एउटा सानो देखाउन खोजेँ हजुरलाई। So chemistry, like you can see over here, chemistry, biology, physics, यति चाहिँ हामीले सुनिरहेको हो। Environmental science, computer science, mathematics, ecology भन्ने पनि हुन्छ, इन्भाइरोमेन्ट साइन्स भन्ने पनि हुन्छ। सो यो सबै फ्याकल्टिजहरू तपाईँ हेर्नुहुन्छ भने पछि यसको धेरै स्कोप्सहरू छ। अब एउटा इक्जाम्पल लिउँ, मेडिकल हेल्थ साइन्स, जसले बायोलोजी लिएर पढ्छ साइन्समा, बायोलोजी लिएर पढ्ने के म डक्टर मात्रै बन्छु भन्ने कुरा हो र? हेल्थ केयर, डक्टर त्यो मात्रै होइन, radiology, nursing, dentist, medical lab, dietary, psychology, pharmacy सबैमा जानु पुग्छ। यहाँ एउटा नर्सिङ पेसा भनेर दिएको छ। मेडिकल हेल्थ एसिस्टेन्टमा अहिलेसम्मभन्दा हामीलाई यहाँ सजिलो के छ, डिप्लोमा कोर्सेस, डिप्लोमा कोर्सेसमा पढ्छ एउटा पिसिएल। पिसिएल कोर्सेस भनेको डिप्लोमा 2 वर्ष गर्छु म 3 वर्ष गर्छु अनि नर्स बन्छु। अहिले हाम्रो सँगैको नानीहरू जसले पास आउट गर्नुभएको छ यहाँबाट, लाइक फर्स्ट ब्याच, उहाँहरूले ब्याचलर इन नर्सिङ गरेर उहाँहरूसँग कहिलेकाहीँ कुराकानी हुन्छ, सर हामीले ब्याचलर गरेर आयौँ, नर्सिङ गर्दैछौँ, अहिले बिएससी गरेर नर्सिङ गऱ्यौँ, सँगैको साथी पिसिएल नर्सिङ गर्नुहुन्छ। सो के हुन्छ, मेहनत उत्तिकै गर्छ, एक वर्ष धेरै यसमा लाग्ला, पैसा उत्तिकै छ, तर कामको लेभल र काममा इन्क्रिमेन्टदेखि लिएर जबदेखि लिएर सेटिस्फ्याक्सन भन्ने चाहिँ छैन।
किनभने एउटा सर्ट बाटो जानु र एउटा लङ बाटो जानुमा दुईजनामा फरक पर्दो रहेछ। किन चाहिँ पिसिएल कस्तो हुँदो रहेछ र एक्ज्याक्ट नर्सिङ मेडिकलबाट कस्तो हुँदो रहेछ, त्यसको बिचमा डिफरेन्स चाहिँ अहिले थाहा पायो भने पढ्नुपर्ने जे छ लगानी पनि त्यति, मेहनत पनि त्यति, तर सही बाटोबाट गयो भने चाहिँ धेरै उन्नति, त्यति चाहिँ फरक देखिन्छ। अगाडि हेरौँ यसलाई, यो एउटा स्केल मात्रै हो। What scale is this? यो हाम्रो जबबाट चाहिँ के आउँछ, मैले स्ट्याटिस्टिक्स हिजो अलिकति यसको डिटेल निकाल्दै थिएँ। डिटेलमा के भेटेँ, एउटा बायोटेक्नोलोजीदेखि लिएर यो सबै बायोकेमिस्ट्री, केमिस्ट्री, माइक्रोबायोलोजी, अन्कोलोजी, यो सबैको एभरेज स्यालेरी यो पर इयरको हिसाबको हुन्छ। सो एउटा पर इयर भनेपछि के भन्दा युएस डलरमा तपाईँले नेटमा चेक गर्दा पाउँछ, मैले नेटमै पाएको, सबैलाई एउटै डेटा आउँछ। सो यो गर्ने बेलामा यस्तो हुँदो रहेछ, यहाँ डलर लेखेपछि पक्कै विदेश हो यो चाहिँ। सो 1.40 लेखेको छ, 1 करोड 40 लाख पर इयरको प्याकेज हुन्छ। त्यो चाहिँ विदेशको पनि प्याकेज, यहाँ आयो भने पनि कम्ती चाहिँ हुँदैन, अरूभन्दा धेरै हुने यो सबै प्याकेजमा हुन्छ इन साइन्स। अब यही मैले मेडिकल यहाँ निकालेँ, यहाँ एभरेज स्यालेरी INR लेखेको, यो इन्डियन करेन्सी पनि इन्डियन नेप्लिज लगभग लगभग उस्तै जान्छ। मेडिकल डिग्री MBBS गऱ्यो भने, BDS गऱ्यो भने, यो मेडिकल साइन्स भन्छ यसलाई, यो सबै गऱ्यो भने कोर्स यति धेरै हुन्छ। मेडिकल भनेको हामीले MBBS मात्रै डक्टर सुनेको होला, डेन्टल सुनेको होला, अरू पनि हुँदो रहेछ। सँगसँगै फार्मेसीतिर गयो भने बी फार्मा, डी फार्मा, यो सबै हुन्छ। साइन्स तपाईँले प्लस टूबाट पढ्नुभयो भने यति मात्रै नभएर नर्सिङमा bachelor in nursing, BSc nursing, post basic BSc nursing, diploma in nursing सबै हुँदो रहेछ। अब त्यो पनि पढाइ त्यस्तै, गर्ने त्यस्तै, तर के चाहिँ लिएर गर्ने अगाडि हजुरहरू सामु चाहिँ अब के लिएर गर्ने, अब गर्दा पढ्नु उत्तिकै पऱ्यो, लगानी त्यतिकै पऱ्यो, नानीहरूको मेहनत त्यतिकै छ, एक्जाममा त्यति बस्नुपर्ने हुन्छ, पछि चाहिँ के कमाउने कसरी, प्याकेज के कस्तो हुन्छ, भविष्य कहाँबाट सेक्योर हुन्छ, त्योतिर चाहिँ हेर्नु पर्यो। Nursing, computer management, after that यो भयो साइन्सको part. If I am not able to do science भने म्यानेजमेन्टमा चाहिँ के गर्ने, what is management? नेपालै बसेर म्यानेजमेन्ट गर्नु पऱ्यो भने not in Nepal, management, business administration, charter accountant, CA भन्छौँ, digital marketing and finance, they are the emerging topic. अहिलेको इमर्जिङ सब्जेक्ट भनेको यो पनि छ। मैले साइन्स सकिनँ, म साइन्स गर्दिनँ, ठिक छ, कमर्सबाट पाइँदैन, कमर्सको नानीहरू सरहरू अहिले जो जो हुनुहुन्छ अहिले कति प्रगति र उन्नति गर्दै हुनुहुन्छ। अस्ति भर्खरै प्रकाशन भएको थियो यो असारमा, CEO ब्याङ्कहरूको कति पैसा पाउँदो रहेछ। अब मैले चाहिँ एनआइसीमा थियो मेरो, अहिले चाहिँ एनएमबीमा छ। खाता हेर्दा चाहिँ त्यहाँको सिइओको हेर्नुपर्छ 2.5 करोड वार्षिक, 3.5 नेपालमै पाउँदो रहेछ, नेपालमै पाउँदो रहेछ त्यति, 8.5 करोडसम्म पनि जाँदो रहेछ नेपालको बेसिक तलब पर इयरको, त्यतिसम्म जान्छ। भनेपछि कमर्स पनि पछि त होइन रहेछ नि त। सो गर्ने खानु छ भने त नेपालमा पनि छ। म चाहिँ किन नेपाल नेपाल भनेको, नेपालमा चाहिँ अहिले पछिको समयमा के डर लाग्छ, हाम्रो पनि बुवाहरू यतै हुनुहुन्छ, बुवाआमा छोडेर बाहिर जानु चाहिँ बाहिर पनि सुख त पाइँदैन होला। म पनि बुवाआमासँगै बसेर यतै चाहिँ गरौँ भन्ने सोच छ मेरो, बाहिर विदेशको चाहिँ छैन। सो केही यसो सब्जेक्ट लिएर चाहिँ पढौँ जसले गर्दा भविष्यमा के गरोस्, काम लागोस्, त्यो चाहिँ हुनु पऱ्यो। ओके, सो कमर्सलाई हेर्नुपर्दा यो सबै छ, हजुरलाई मेबी क्लियरली नदेख्ला, म केही नामहरू पढेँ। म्यानेजिङदेखि लिएर लगभग यो सबै म्यानेजरदेखि लिएर मार्केटिङ म्यानेजर, सेल्स म्यानेजर, कन्स्ट्रक्सनमा, प्रोजेक्टमा, फाइनेन्स, मेडिकल, ट्याक्स सबैमा। हामी एउटा दबाई दोकान गयो भने अरू नभए क्याम्पमा पनि मेडिकल स्टोरमा गएर एउटा किपर, स्टोर किपर पनि के चाहिन्छ, म्यानेजमेन्ट पढेको चाहिन्छ। कम्प्युटर अपरेटर, त्यहाँ कम्प्युटर म्यानेजमेन्ट गरे पनि साइन्स गरेको मान्छे चाहिन्छ, साइन्सको डक्टर मान्छे बस्दैन त्यहाँ। भनेपछि क्याम्पको जागिर पनि म्यानेजमेन्टले खानु पाउँछ। एउटा कुनै पनि अफिसमा, कुनै पनि सेक्टरमा म्यानेजमेन्टको पनि मान्छे काम लाग्छ। सो मैले साइन्स गरिनँ, म्यानेजमेन्टतिर छु भने म्यानेजमेन्ट मात्रै होइन, सो जहाँ पनि जे पनि काम लाग्दो रहेछ, पढाइ चाहिँ हुनु पर्यो। ओके, आफ्टर this त्यस्तै यिनीहरूको बेसिक स्यालेरीको प्याकेज मैले लिएर आएँ तपाईँहरूलाई। यो प्याकेज देखाउने कारण चाहिँ के हो भन्दा आज किन सरले यस्तो भन्नुभयो, एउटा स्कोप नानीहरूलाई देखाउनु र प्यारेन्ट्स सामु यो कुरा गर्नु दुईवटा फरक पर्छ। नानीहरूले अहिले त्यो लेभलले सोचेको हुँदैन जति प्यारेन्ट्सले सोचेको हुन्छ। हामीहरूले घाम छाया पानी सबै देखेको हुन्छौँ, मभन्दा धेरै हजुरले देख्नुभएको छ, नानीभन्दा धेरै मैले देखेको होला, त्यति फरक छ। अब त्यो फरकमा हामीले आज हेर्दा उनीहरूलाई के शिक्षा दिएर कतातिर कुन बाटो देखाउने जसले गर्दा चाहिँ नानीको भविष्य अलिकति अझै बेटर होस् भन्ने हिसाबले सो यो सबै हजुर सामु लिएर आएँ मैले। ट्याक्स कन्सल्टेन्ट सबै यहाँनिर तपाईँहरू देख्नुहुन्छ। एउटा ब्याङ्करको पनि मिनिमम स्यालेरी तपाईँ हेर्नुहुन्छ भने 4 lakhs per year. So 4 lakh भनेको कन्भर्ट गर्दा झन्डै 7 लाख रुपियाँ महिनाको 50-60 हजार 70 हजार त मिनिममबाट हुन्छ। बेसिक भनेको 25-30 हजारदेखि सुरु हुन्छ, 60 70 80 एकसम्म पुग्छ। It's there.
कम्प्युटर साइन्स अहिलेको इमर्जिङ सब्जेक्ट, सबैको मुखमा कम्प्युटर कम्प्युटर मात्रै छ। के पढ्ने? कम्प्युटर साइन्स पढ्ने भन्छ, कम्प्युटर म्यानेजमेन्ट पढ्ने। कम्प्युटर पढ्ने हजुरलाई भनिदिउँ, दुईवटा बाटो हुन्छ, एउटा साइन्सबाट पनि जान मिल्छ, एउटा म्यानेजमेन्टबाट पनि जान मिल्छ। कम्प्युटर साइन्सबाट जानु पनि सेम हो, म्यानेजमेन्टबाट जानु पनि सेम हो, फरक केही छैन। फरक के छ, यदि नानी बाबुहरू अलिकति मेहनत गर्नु सक्छु, समय दिन सक्छु जस्तो फिल छ भने साइन्सबाट गर्दा राम्रो। किन साइन्समा पहिलेदेखि अलिकति इम्पोर्टेन्ट मान्ने सब्जेक्ट्स जस्तो फिजिक्स, केमिस्ट्री, म्याथ, उनीहरूलाई उत्तिकै समय दिनुपर्ने हुन्छ। प्लस गयो भने कम्प्युटर साइन्स हुन्छ। सो त्यो भएको कारणले मेहनत अलिक धेरै कम्प्युटरमा छ। साइन्सपट्टि लियो भने चाहिँ म्यानेजमेन्टमा गए पनि मेहनत नगरी पास हुन्छ भन्ने चाहिँ छैन, पढ्न चाहिँ पर्छ। फिजिक्स, इकोनोमिक्स, त्यस्तै गरेर सोसियल, यो सब्जेक्ट्सहरू हुन्छ। सो यिनीहरूमा पनि मेहनत उत्तिकै लाग्यो, पढ्नु उत्तिकै पऱ्यो, इकोनोमिक्सहरू सब्जेक्ट हुन्छ। तर म्यानेजमेन्टबाट पढ्दा चाहिँ अलिकति तपाईँहरूलाई केही हदसम्म सजिलो हुन्छ। अब यहाँ हेरौँ, यसमा पनि छ, कम्प्युटरबाट पढ्ने चाहिँ के अस्ति सोध्दै हुनुहुन्थ्यो। यसमा नेपाल र धरानकै कुरा गरौँ। म अस्ति एउटा प्यारेन्ट्सले सोध्नुभयो, सर कम्प्युटर साइन्स पढ्दा नानीलाई म विदेशै पठाउनु पर्ने हुन्छ 12 पछि नै भने, त्यस्तो छैन। 12 पछि के छ, यहीँ गर्नुहुन्छ भने धरानको कुरा गर्दा धरानमा हात्तीसारमा छ बिएससी अर सिएसआइटी भन्छ। सिएसआइटी भनेको साइन्सबाट जसले कम्प्युटर साइन्स गर्नुभएको छ उहाँले लिने कोर्स त्यो हो। बिआइटी छ, ब्याचलर इन इन्फर्मेसन टेक्नोलोजी, त्यो चाहिँ म्यानेजमेन्टबाट लिने नानीहरूको लागि हो। सो यहाँ पनि मिल्छ, हात्तीसारमा पनि अप्सन छ, वीरेन्द्र मेमोरियल छ। सो ब्याचलर्स रन गर्ने कलेजेसहरू थुप्रै छ, धरानमा पनि बसेर पढ्न सकिन्छ ब्याचलरसम्म। ओके, मास्टर्सहरू पनि कलेजेसहरू छ। So these are all there, business system analysis, computer programming developer, C++ developer, planning manager. So यसको जब चाहिँ कस्तो हुन्छ, पछि गएर वर्क फ्रम होम जुन हाम्रो कोरोनाको समयमा थियो, यो त्यस्तो खालके पनि जब हो। विदेशको कम्पनीसँग अलाइन गरेर नेपाल बसेरै, धरानै बसेर घरमा वाइफाई र ल्यापटपले मात्रै काम गर्न सकिन्छ, स्यालेरी आफ्नो ब्याङ्कमा आउँछ। त्यस्तो कम्प्युटरबाट गर्दा चाहिँ job, no need to go anywhere, माथि कोट लायो तल हाफप्यान्टमा बस्दा पनि जब पाइन्छ, त्यस्तो बसेर गर्नुपर्ने हुन्छ। सो सकिन्छ, त्यो पनि पोसिबल छ। ओके, सो खुसी छौँ होला हामी, फेसमा चाहिँ देखिनँ मैले त अलिकति। ओके, नानीहरूको कुरा गरौँ, स्याड त होइन होला नि हजुर? हो? ओके, त्यसो भए पक्कै कन्फ्युज चाहिँ हो। अब मैले यति चाहिँ बुझेँ, कन्फ्युजन चाहिँ छ भने कन्फ्युजन सल्भ गर्ने चाहिँ को हुनुहुन्छ? हामी छौँ है। ल, कन्फ्युजन छ भने त्यो हरेक बाटो हेर्नुहोस् त, तपाईँहरूको बाटो हरेक पाइलामा ऊ त्यो हात चाहिँ हाम्रो है, अहिलेसम्म दिइराखेको छ र अहिले पनि दिनेछौँ भन्ने यो बाचा पनि छ हजुर सामु। हाम्रो डेडिकेटेड र क्वालिफाइड टिचर्सहरू हुनुहुन्छ every time to help and support you. अब थोरै अफर्सको कुरा गरौँ। इन्ट्रान्स टपरको लागि हाम्रोसँग अफर छ, examination terminal topper. Terminal topper हतपति राख्दैन कसैले। हाम्रो स्कुलले प्लस टू कसरी सञ्चालन गरेको छ, थोरै 2 मिनट अझै लिएँ हजुरको। सो कसरी सञ्चालन गरेको छ भनेपछि हामी एउटा लिमिटेड क्वालिटी र क्वान्टिटी भन्ने हुन्छ कहाँ पनि, हामी चाहिँ क्वालिटीमा फोकस गर्छौँ रादर देन क्वान्टिटी। स्कुल थुप्रै छन्, प्लस टू थुप्रै छन्, तर प्लस टूले के गर्छ, एउटा क्लासमा आज 40-50 जनासम्म राखेर पढाउँछ। त्यो 50 जनासम्म नानी राखेर पढाउँदा उसलाई भोलिको लागि साइन्स, कमर्स सबै उत्तिकै इम्पोर्टेन्ट छ। त्यतिसम्म राखेर पढाउँदा 1:2 त्यो हामी डक्टर र पेसेन्टको कुरा गर्छौँ। आज नेपालमा डक्टर र पेसेन्टको कतिको रेसियो छ, झन्डै एउटा डक्टरले कतिजना पेसेन्ट भ्याउन सक्छ भन्दा धेरै लामो रहेछ, डक्टर अपुग रहेछ नेपालमा। इन्डियामा पनि त्यस्तै छ, नजिकको छिमेकी देशमा पनि त्यस्तो छ, विदेशमा पनि त्यही छ। भने टिचर र स्टुडेन्टको रेसियो हेर्नुपर्दा आजको समयमा अब कतै 50 जना पढाउँदा 1:50को रेसियो हुन्छ, हाम्रोमा 1:25को रेसियो छ, 25 जना मात्रै राखेर पढाउँछौँ हामी। सो त्यो 25 जनाको क्लासमा बसेर पढ्दा अहिले हामी यतिजना छौँ, हजुरसँग बोल्न सजिलो छ। यही ठुलो एउटा बाहिर चौरीमा भएर 500 जना मान्छे भएको भए हजुरसम्मको कुरा पुग्थ्यो होला, तर यति छोटो र अझै कम भयो भने त्यति फ्रुटफुल तरिकाले पुग्छ। सो फरक चाहिँ त्यति छ। अब हामीले दिने, हजुर सामु दिने एउटा इम्पोर्टेन्ट फेजमा हामी छौँ, कसरी त्यो ज्ञान आर्जन गर्ने भन्ने कुरामा छ, त्यो चाहिँ हाम्रो छ। एन्ट्रान्स एक्जामिनेसन टपर भनेर राखेको छौँ। यो टर्मिनल टपर भनेको के हो, जस्तो कसैले फर्स्ट टर्मको टर्ममा टप गर्यो, पर्सेन्टेज लिएर आयो, राम्रो पर्सेन्टेज जुन हामीले A+ भनेको छौँ त्यो ल्याएको छ भने त्यो नानीले 2 महिनाको एक्जामिनेसन त्यो स्कलरसिप पाउँछ, 2 मन्थको।
ए हजुर, मैले भनेपछि
फेरि त्यसपछि सेकेन्ड टर्म आइपुग्छ, त्यसको एक्जाम दिने, सबैमा कम्पिटिसनको भावना हुन्छ, ऊ उसले गरेछ अब म गर्छु, बस्ने होइन।
अनि म अहिले गएँ मान्छे बाबु
फेरि त्यसमा गर्ने, त्यसको टर्मिनल टपरले फेरि पाउँछ, थर्ड टर्ममा जाने, त्यसको टर्मिनल टपरले छ।
बाबा बाबा।
त्यसरी एउटा सेन्स अफ कम्पिटिसन चाहिँ हामीले राखेको छौँ। यो छ एन्ट्रान्स टपर अनि special discount for examination board topper and ECA student। यदि एनी एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा हुनुहुन्छ भने you are most welcome। त्यसमा पनि हामी सबैसँग अफर्सहरू छ। And for Sion students only हामीसँग के छ, यो 15,000को डिस्काउन्ट हामीले नानीलाई भनेको थियौँ, यसको मिति 10 गतेसम्म राखेको थियौँ, जोसम्म हामी गर्दैलो अभियानमा गएको थियौँ। अहिले चाहिँ सर आउनुभयो, सो एउटा खुसीको पल महसुस गर्दै पनि यो 15,000को डिस्काउन्टलाई राख्दै एडमिसन प्लस टूमा गर्ने नानीहरूलाई 19 गते, आज भयो 16 गते, अझै यो बिहिबारसम्म चाहिँ प्लस टू एडमिसन फुल्ली भन्दा पनि you can just like deposit, हजुरले 15,000को डिस्काउन्ट पाउनुहुनेछ। यो चाहिँ सियोन स्कुलको नानीलाई मात्रै, यदि कसैको छुटेको गरेको छ भने चाहिँ। Okay, so after this entrance topper जो हुनुहुन्छ उहाँले एक सेट युनिफर्म फ्री पाउनुहुन्छ हरेक फ्याकल्टीबाट। टर्मिनल टपरलाई 2 महिनाको मन्थली फी फ्री छ, प्लस बोर्ड एक्जामिनेसन टपरलाई क्यास प्राइज हुन्छ 5,000, 10,000 and 2,000, त्यसरी रेस्पेक्टिभली त्यो दिनेछ। हाम्रो एक्टिभिटिजको कुरा गर्दा हामीले क्लासहरूमा प्लस टूमा के कस्तो गरिरहेको छौँ हजुर सामु छँदैछ। सो प्र्याक्टिकल्सदेखि लिएर हाम्रो examination conduct, ECA, our refreshment programs सबै देख्नु भएको छ। So welcome programs, labs, herbarium collection, यो डिजिटल प्लानिटेरियम, अस्ति सिलगढी भिजिट थियो, science city we have gone, so त्यसको computer labs, futsal tournament, our educational tour, सँगसँगै हाम्रो बोटनिकल टुरहरू, यो सबै जुन जुन प्रोग्राम्सहरू हुनुहुन्छ हाम्रो इयरली मेन्सन एनइबीद्वारा त्यो सबै गरेर एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा मात्रै नभएर नानीलाई के गर्ने, पछि उनीहरूको ओभरअल बजारमा पनि नानीहरूले के चाहिँ गरोस्, लाइक उनीहरूलाई बाहिरको शिक्षा पनि दिन हामी हरदम तत्पर छौँ। ओके, सो हजुरको धेरै समय लियो होला मैले। हाम्रो साइन्स फ्याकल्टीमा को को हुनुहुन्छ यहाँ, साइन्स फ्याकल्टी टिचरहरू, हाम्रो म्यानेजमेन्टमा कम्प्युटर म्यानेजमेन्ट, कम्प्युटर साइन्स सबैको टिचर्सहरू, इकोनोमिक्स हाम्रो समीर सरले पढाउनुहुन्छ, सर यता हुनुहुन्न, social studies Sita ma'am, mathematics Shiv sir, Nepali Suraj sir, biology Trinity ma'am, physics म आफू, इङ्ग्लिस राकेश सर भनेर हाम्रो सबै साइन्स फ्याकल्टीको यो सबै रुटिन, म्यानेजमेन्टको रुटिन सँगै हाम्रो स्टुडेन्ट्सहरूले अहिले के के गरेका छन् भनेपछि अघि मैले रेजिस्टर्ड नर्सको भनेको थिएँ, परको नानी हाम्रो निता श्रेष्ठ भन्ने हुनुहुन्छ, उहाँले सकेर अहिले ब्याचलर्स गरेर अब उहाँ विदेशमा कार्यरत हुनुहुन्छ, यहाँबाट युकेमा हुनुहुन्छ। उहाँ अहिले registered nurse and she is working out doing well। उहाँले लिँदा पनि उहाँ पनि त्यही त्यो असमञ्जस भन्दो रहेछ, त्यो म के गरौँ भन्ने थियो। पिसिएल उहाँले सोच्नु भएको थियो, पिसिएल गर्छु, पिसिएल नगरेर उहाँले साइन्सबाट प्लस टू गरेर अनि 3 वर्ष 4 वर्ष के गर्नुभएको थियो, ब्याचलर्स कन्टिन्यू गर्दा बिएससी नर्सिङ कम्प्लिट गर्नुभएको छ। सो त्यसले गर्दा लगभग स्यालेरी नै डबल हुँदो रहेछ, हजुरले बुझ्दा पनि भयो यो चाहिँ। ओके, सो यो अस्ति उहाँले फोटो हाल्नुभएको थियो, यो त्यसको फोटो, रेजिस्टर्ड नर्स भयो भनेर। ओके, प्लस आर्यन श्रेष्ठ हाम्रो साथी, सो उहाँले कम्प्युटरबाट गर्नुभएको छ, वर्क फ्रम होम। हाम्रो समीर सर हुनुहुन्न, समीर सरको आफ्नै दाजुको छोरो भतिज हुनुहुन्छ, उहाँले पनि वर्क फ्रम होम अहिले काठमाडौँको सिधै कम्पनीसँग घर बसेर काम गर्न मिल्छ। सो त्यो हामीले देखेको, गरेको, सिकेको कुराहरू चाहिँ हजुर सामु लिएर आएको, भरे आयो सुनेको भर होइन, हाम्रो भोगेको भर चाहिँ हो यो। ओके, सो नानीहरू युकेतिर यो नानी हाम्रो बिएससी नर्सिङ अहिले क्याम्पबाट गर्दै हुनुहुन्छ, पर सलोमित सुब्बा भन्ने हुनुहुन्छ। यहाँ हाम्रो ब्रिटिस आर्मीमा लाग्नुभएको एल्भिन एन्ड प्रतिभा श्रेष्ठ, भर्खर अस्ति graphic designing graduate all the way from Canada, so Niagara College, उहाँले पनि गर्नुभयो। सेम हाम्रो फर्स्ट ब्याचको, प्लस टूको फर्स्ट ब्याचको first student, so she has done in a good way। So हामी थोरै लिएर जान्छौँ तर राम्रो लिएर जान्छौँ, बेस्ट प्रडक्ट चाहिँ निकाल्ने हामी सक्छौँ भन्ने चाहिँ देखाएको हजुरलाई। सो रेडबुलको विङ्स होइन, यो चाहिँ हाम्रो एजुकेसनको विङ्स हो हजुरलाई। सो यो एजुकेसनले हजुरलाई विङ्स दिन्छ र विङ्समा हामी गाइड गर्छौँ। ओके, सो अघि मैले welcome SC batch लेखेको थिएँ, अब म हजुरलाई welcome plus two batch भन्न चाहन्छु जोरदार तालीको साथ। Welcome plus two batch 2082 to all of you। यो प्लस टूबाट हजुरलाई स्वागत छ। ओके, अब एन्ट्रान्सको मिति कसैको छुटेको छ, अस्ति लगभग एन्ट्रान्स भयो, थुप्रै नानीहरूले दिनुभयो, कसैको छुटेको छ नि भोलिको मिति असार 17 गते भोलि 7 बजे हजुरलाई भेट्न चाहन्छु, हजुर आउँदा हुन्छ एन्ट्रान्स दिनका लागि। अनि एउटा चाहिँ गुड न्युज छ, के भन्दा to all the entrance pass students There is a refreshment program. कहाँ होला? ओके, सो यो भेरिटारमा छ on 20 Ashar, this Friday, 2082. So यो शुक्रबार हाम्रो refreshment program in Bhedetar for all the entrance pass students. स्वीकृति हाँस्दै हुनुहुन्छ, स्वीकृतिको एन्ट्रान्स चाहिँ भएको रहेछ। ल, okay, so it's good. So thank you all. मेरो कुरा धैर्यतापूर्वक सुनिदिनु भएकोमा हजुरलाई धेरै।